के छ, क्लियर छ कि छैन हेर्नुहोस् त तपाईँहरू भिडियो।
सर, त्यो लाइटले गर्दा होला है, पछाडि लेखेको त केही देखेको छैन।
ओ, कुन लाइट हो, के भयो आज? पहिला त्यस्तो हुन्थेन कहिले।
पुरै बुझाइरहेको छैन सर।
के देखिरहेको छैन?
देखिरहेछ तर मतलब क्लियर पुरै छैन।
आज यो मार्करको कलर चेन्ज भएर जस्तो होला जस्तो लाग्छ मलाई। अथवा ब्ल्याकै मार्कर लेख्नु त्यसो। देख्यो अब?
हो सर, ठिकै छ, मतलब पहिला लेखेको पनि बुझाइ नै रहेछ, त्यति पनि अहिले उ त्यो छैन।
के भएको?
मतलब सुरु सुरुमा अलि पुरै क्लियर हेरेर थिएन, लेख्नु लेखिहाल्छु सर त्यतिबाट।
ए ल, यो मार्करको इङ्कले पनि अलिकति समस्या पारे जस्तो लाग्यो मलाई तपाईँ। अब त बुझिरहेको छ होला होइन?
यस सर, बुझिरहेछ।
नै। नै।
ल, अब त बुझेर होला नि, होइन? ए, अब क्लियर भयो कि भएन?
हजुर सर, भयो।
ल। ल, छिटो लेख्नुहोस्। ल, अस्ति हामीले फिजिकल प्रोपर्टी गऱ्यौँ, आज हाम्रो के छ त? केमिकल प्रोपर्टीमा हेर्नुहोस्। पहिला यो सबै लेख्नु, त्यसपछि भन्छु म एक एक गरेर।
ल, लेखिसक्नु भयो?
यस सर, लेखिसक्यो।
ल यहाँ सुन्नुहोस्, यो केमिकल प्रोपर्टिजमा सबभन्दा पहिलो कुरो एक्सन विथ what? Water. पानीसँगको reaction हेर्नुहोस्। हामीलाई के थाहा छ भन्दाखेरि एमोनिया के हो त? हाइली सोलुबल इन वाटर, पानीमा यो एकदम घोलिन्छ। त्यही भएर यसलाई पानीमा राख्नुभयो भने यसले के बनाउँछ भन्दाखेरि त एमोनियम हाइड्रोक्साइड। यसको नाम भयो तपाईँको एमोनियम हाइड्रोक्साइड, एमोनियम हाइड्रोक्साइड। र यसलाई नै हामी के भन्छौँ त? Liquid ammonia. यसलाई के भन्ने हामी त? Liquid ammonia. कहिलेकाहीँ यो सर्ट क्वेसनमा आउन सक्छ, what do mean by liquid ammonia? त लिक्विड एमोनिया भनेको ammonium hydroxide. And how it is prepared? When this ammonia gas react with water, then it forms what? Liquid ammonia. दोस्रोमा हामीले यो टेस्ट रिएक्सनमा पढेको थियौँ, एक्सन विथ एसिड। कुन एसिड त? कङ्क एचसिएल। जब यो एमोनियालाई कङ्क एचसिएलसँग हामीले रिएक्सन गर्यो भने सेतो धुवाँ आउँछ, एकदमै सेतो फिज जस्तो आउँछ। के को आउँछ फिज भन्दाखेरि त एमोनियम क्लोराइड। यो हामीले कहाँ पढेको थियौँ त? टेस्ट रिएक्सनमा। दोस्रोमा के त? Action with what? Water, sorry carbon dioxide. यो एमोनिया र कार्बन डाइअक्साइडको बिचमा हेर्नुहोस्, यो पनि ग्यास हो, यो पनि ग्यास हो। यो भनेको तपाईँको हेभियर ग्यास, यो भनेको तपाईँको के हो त? Lighter gas. Heavier lighter ग्यासलाई हामीले के गर्नु पर्यो भन्दाखेरि हेभियर लाइटर ग्यासलाई हामीले 1500 डिग्री सेल्सियस टेम्परेचरमा दुइटैलाई रियाक्ट गर्यो भने यसले एउटा मल बनाउँछ, जसलाई के भन्छ हामी त? युरिया। केमिकल फर्टिलाइजर प्रिपेरेसनमा यसले हेल्प गर्छ। र युरिया सँगसँगै यसले पानीको भेपर, पानीको भाप पनि बाहिर निकाल्छ। दोस्रोमा छ एक्सन विथ what? Oxygen. अक्सिजनको प्रेजेन्समा एमोनियालाई रियाक्ट गर्यो भने यसले के बाहिर निकाल्छ भन्दाखेरि त नाइट्रोजन ग्यास। पानी सँगसँगै नाइट्रोजन ग्यास बाहिर आउँछ। अब जेनरल एसिडसँग रियाक्सन। अब एमोनिया भनेको के हो? एमोनिया भनेको कस्तो नेचरको हुन्छ? बेसिक। अनि यो एसिडिक, बेसिक र एसिडिकको बिचमा रियाक्सन भयो भने के भन्छ? Salt plus water. Being ammonia basic nature, when it react with what? Acid. Ammonia त बेसिक नेचरको हो, एसिडसँग रियाक्सन गरेपछि यसले के बनाउने भयो? सल्ट र के बनाए त? वाटर। त यो सल्टको फर्ममा हामीले यो लिक्विडको केसमा यो लिक्विड एमोनियाले एसिडसँग रियाक्सन गर्यो भने सल्ट र वाटर बनाउँछ। अब अर्को छ reaction of ammonia with what? Sodium. Sodium मेटलसँग यो एमोनियाको रियाक्सन गर्यो भने यसले के बनाउँछ तपाईँको? सोडा एमाइड भन्ने एउटा केमिकल बनाउँछ र त्यो सँगसँगै बाहिर निकाल्ने के हो त? यो हाइड्रोजन ग्यास हो। यो तपाईँले केमिकल प्रोपर्टिज हेर्नुहोस्। अब यति केमिकल प्रोपर्टिजमा गत वर्ष कस्तो क्वेसन आएको थियो हेर्नुहोस्, कसरी क्वेसन आइरहेछ हाम्रो इक्जाममा। इक्जाममा के आउँछ क्वेसन? यसो सजिलै क्वेसन सिधा आउँदैन। What happens when question हेर्नु है, लास्ट इयरको यो लास्ट इयरको क्वेसन के थियो? What happens when gas having molecular weight 17 AMU react with gas having 44 AMU। ल हेर्नुहोस् क्वेसन कसरी के अरे बाङ्गो सोध्यो हेर्नुहोस्। रियाक्सन त यही सोधेको हो नि हामीलाई, रियाक्सन त यही सोधेको, तर हामीलाई इक्जाममा क्वेसन कसरी अलिकति घुमाउरो पारेर आयो। What happens, के हुन्छ यदि एउटा ग्यास छ जसको molecular weight 17 AMU, 17 AMU molecular weight भएको ग्यास 44 AMU molecular weight भएको ग्याससँग रियाक्सन गर्यो भने के हुन्छ भन्ने प्रश्न सोधेको छ। अब 17 AMU कुन ग्यासको मोलिकुलर वेट हो त्यो कुरा तपाईँलाई थाहा हुनु पर्यो र 44 AMU कुन ग्यासको मोलिकुलर वेट हो त्यो कुरा तपाईँलाई थाहा हुनु पर्यो। त अब हामीलाई थाहा छ 17 भनेको कसको भयो त? यो एमोनियाको हो।
र 44 भनेको के हो त? CO2 को हो। यही दुइटाको बिचमा रियाक्सन लेख भन्न खोजेको। यही रियाक्सन लेख्नु भनेको होइन हामीले। हेर्नुहोस् त, कार्बन डाइअक्साइडको रियाक्सन केसँग गर्नु पर्यो त? एमोनियासँग। यही होइन, 44 AMU भएको ग्यासलाई 17 AMU भएको ग्याससँग रियाक्सन गर। यो कन्डिसन हामीले यसरी क्वेसन्सहरू के हुन्छ हामीलाई सोधिरहेको छ। त्यही भएर हामीले एकदमै यो पढ्ने र क्वेसन यसरी आइदियो भने कन्फ्युजन हुने होइन। एमोनियाको मोलिकुलर वेट 17 AMU हो र कार्बन डाइअक्साइडको कति हो त? 44 AMU हो। त्यही भएर यो दुइटा रियाक्सन गर्यो भने खेतबारीमा छर्ने एउटा के हुन्छ? रासायनिक मल बन्छ। That is what? Urea. Urea is formed when ammonia react with carbon dioxide at 1500 degree Celsius temperature. यतिमा भयो भने है। ल, यो भयो तपाईँको केमिकल प्रोपर्टिजको बारेमा। अब यो पछि हामीले एउटा फाउन्टेन एक्सपेरिमेन्ट भन्ने एउटा हामीले छ, त्यो कुरा पढ्छौँ हामी। योमा कसैलाई केही कन्फ्युजन छ?
सर, यो क्वेसनमा डाइरेक्ट यो के अरे रियाक्सनै हेराइदिनु कि डिस्क्राइब गरेर यही क्वेसनमा।
केमा? योमा?
हजुर सर।
यो क्वेसनमा? यो Question तपाईँको 2 मार्कमा आउँछ।
Yes sir.
2 मार्कमा आउँछ। कसरी लेख्ने? A gas having molecular weight 17 AMU is ammonia and gas having molecular weight 44 AMU is carbon dioxide. Both gas react at the temperature of 1500 degree Celsius to produce urea along with water भनेर लेखिदिने भाषामा र त्यसको तलपट्टि यो रियाक्सन लेखिदिने। 2 मार्क सकियो है। बुझ्नुभयो आदित्य?
Yes sir.
ल, अब मेटाउँला होइन यो?
यस सर, मेटाइदिनु।
ल।
ल यहाँ हेर्नुहोस्, यो के छ तपाईँको भन्दाखेरि यो फाउन्टेन एक्सपेरिमेन्ट। यो एक्सपेरिमेन्ट किन गरियो, कुन उद्देश्यले गरेको छ त? यसले हामीलाई दुईटा कुरा दिन्छ। हामीलाई यसले कतिवटा यो फाउन्टेन पेन एक्सपेरिमेन्टबाट हामीले दुईटा कुरा थाहा पाउँछौँ, त्यसले पछि भन्छु। हेर्नुहोस्, अब यो फाउन्टेन एक्सपेरिमेन्टमा के के चाहियो त? एउटा भनेको तपाईँलाई के चाहियो? राउन्ड बटम फ्लास्क। के चाहियो त? राउन्ड बटम फ्लास्क चाहियो। त्यसपछि त्यो राउन्ड बटम फ्लास्कमा चाहिँ के गर्ने त? Dry ammonia gas. यो राउन्ड बटम फ्लास्कमा के भर्ने त? एकदमै ड्राई एमोनिया ग्यास योमा भर्नु होला फुल। ओके, त्यसपछि एउटा तपाईँको ट्रमा के लिनु होला त? पानी, वाटर विथ what? फिनोल्फ्थालिन। यो भनेको एउटा के हो त? Indicator. This one is what? Indicator and this is what? Colourless. यो के हो त? कलरलेस, कुनै पनि कलर छैन। यो फिनोल्फ्थालिन भन्ने केमिकलको कुनै पनि कलर हुँदैन। पानीसँग फिनोल्फ्थालिन के हुन्छ तपाईँको? मिसाएको छ। वाटर भनेको त न्युट्रल हुन्छ, एसिडिक पनि हुँदैन, बेसिक पनि हुँदैन। त्यही भएर पानीसँग यो घोले पनि कुनै पनि कलरमा चेन्ज हुँदैन। अब यो देखाए जस्तै के गर्नु पर्यो भन्दाखेरि हामीले we have to set up the what? Experiment. हामीले एक्सपेरिमेन्ट यसरी के गर्नु पर्यो त? सेटअप गर्नु पर्यो। त्यसपछि अब के गर्नु पर्यो? मैले एउटा सिरिन्ज निकालेको छ, हेर्नुहोस्। सिरिन्ज पनि योसँग फिट भएको छ कि छैन? छ। अब यसलाई के गर्नु होला त? एयर टाइट गर्नु होला। एयर टाइट भनेको के हो? भित्रको ग्यास बाहिर पनि नआओस् अथवा बाहिरबाट भित्र पनि नजाओस्। तर यो राउन्ड बटम फ्लास्क र यो तपाईँको ट्र बिचमा ट्युबसँग जोडिएको छ, एउटा ट्युबसँग जोडिएको छ। एउटा सिरिन्जमा थोरै के छ? पानी छ। हामीले सुरुमा के गर्छौँ? यो राउन्ड बटम फ्लास्कमा त के भरिएको छ? एमोनिया ग्यासले भरिएको छ। योमा एमोनिया ग्यासले भरिएको छ। अब एमोनिया ग्यासले भरिएको छ भने अब यहाँ तपाईँको के छ? भित्र त के हुन्छ त? खाली छ त? यहाँ छैन खाली, योमा खाली छँदै छैन, फुल छ। अब हामीले के गर्नु पर्यो? सिरिन्जको प्रयोग गरेर we have to add a few drops of water into the what? Round bottom flask. यो फ्लास्कमा हामीले सिरिन्जको माध्यमबाट दुई तिन थोपा मात्रै, दुई तिन ड्रप मात्रै के गर्ने त? यो राउन्ड बटम फ्लास्कमा के गर्ने त? पानी राख्ने, दुई तिन थोपा मात्रै। दुई तिन थोपा पानी राख्ने बित्तिकै, अब दुई तिन थोपा पानी राख्ने बित्तिकै हामीलाई थाहा छ, हामीले के थाहा पाएको छ भन्दाखेरि त यो पानीसँग एमोनिया के हुन्छ त? हाइली सोलुबल छ। त पानीसँग यो के हुन्छ तपाईँको? दुई तिन थोपा तपाईँको पानी यहाँ जाने बित्तिकै यो तपाईँको केमा कन्भर्ट भइहाल्यो त? यो NH4OH ammonium हाइड्रोक्साइडमा कन्भर्ट भयो नि। अब यो कार्बन डाइअक्साइड के अरे एमोनियम हाइड्रोक्साइडमा कन्भर्ट हुने बित्तिकै यहाँ त के हुन्छ? केही न केही खाली ठाउँ भयो कि भएन? यहाँ तपाईँको केही खाली ठाउँ भयो। पहिला ग्यासले भरिएको थियो, जब पानी राख्नुभयो दुई तिन थोपा तपाईँले, यो केमा चेन्ज भइहाल्यो त? एमोनियम हाइड्रोक्साइडमा चेन्ज भयो। अनि यो एमोनियम हाइड्रोक्साइडमा चेन्ज भएपछि यहाँ त तपाईँको केही एमोनियाले पानीसँग रियाक्सन गरेपछि यो त माथि त केही न केही त खाली हुने भयो। अब यो खाली भएपछि यहाँ त के भयो त? अब प्रेसर भ्याकुम क्रिएट भयो यहाँ। त्यही भएर यो ट्रमा भएको पानी र फिनोल्फ्थालिन यो दुइटै कहाँ जान्छ भन्दाखेरि त अब योबाट, यो ट्युबबाट कहाँ जाने हो त? राउन्ड बटम फ्लास्कमा जान्छ कि जाँदैन? यहाँबाट पानी त बाहिर आउने भयो। यो पानी सँगसँगै के आयो त? यो फिनोल्फ्थालिन। यो त इन्डिकेटर हो। यो भित्र तपाईँको के बनिसकेको छ? Ammonium hydroxide. अब यो तपाईँको यहाँबाट यो फिनोल्फ्थालिन योमा गइसके पछाडि अब यसको के हुन्छ तपाईँको यहाँ भित्रको जुन यो सोलुसन छ, यो सोलुसन तपाईँको केमा टर्न्स हुन्छ तपाईँको त? पिङ्क कलरमा। कुन कलरमा त यो solution turns to what? Pink colour. Pink कलरमा चेन्ज हुन्छ, किनभने यहाँको फिनोल्फ्थालिन के हुन्छ? योमा जान्छ, योमा एमोनियम हाइड्रोक्साइड छ, यो बिचमा के हुन्छ तपाईँको? यो त बेसिक हो। यो बेसिक छ भने के हुन्छ तपाईँको? यो फिनोल्फ्थालिन के हुन्छ तपाईँको? यो सोलुसनमा यो भित्र राउन्ड बटम फ्लास्कको सोलुसन केमा चेन्ज भइहाल्छ तपाईँको? पिङ्क कलरमा चेन्ज हुन्छ। अब यसको कन्क्लुजन, निष्कर्ष के भयो त यहाँ? यसको यो एक्सपेरिमेन्टबाट हामीले निष्कर्ष के निकाल्यौँ त? Ammonia gas is highly soluble in के त? Water and It is के भन्ने त यो बेसिक, यो भनेको बेसिक पनि हो र हाइली सोलुबल इन वाटर पनि हो। यो दुईटा कुरा यसले के हुन्छ तपाईँको अन्तिममा प्रमाणित गर्छ। Fountain experiment proves that ammonia gas is highly soluble in water and is basic nature. Basic नेचरको छ र पानीसँग के हुन्छ यो तपाईँको हाइली सोलुबल छ भन्ने कुरा हामीले यो एक्सपेरिमेन्टबाट थाहा पायौँ। म फेरि एकचोटि भन्दैछु हेर्नुहोस्, फाउन्टेन पेन एक्सपेरिमेन्ट गर्नको लागि के चाहियो? एउटा त हामीलाई राउन्ड बटम फ्लास्क चाहियो, एउटा तपाईँको ट्रमा पानी र फिनोल्फ्थालिन मिक्स गर्ने सोलुसन बनाउने, अनि यो आरबी फ्लास्कलाई केसँग जोड्ने, एउटा ट्युबसँग जोड्ने, सिरिन्जसँग जोड्ने, एयर टाइट बनाउने र त्यसपछि हामीले सिरिन्जको मद्दत लिएर, सिरिन्जको सहयोग गरेर, सिरिन्जको सहयोग लिएर हामीले केही 2-3 ड्रप मात्रै योमा पानी राख्नु होला। त्यो पानीमा राख्ने बित्तिकै तपाईँको के बन्छ भन्दाखेरि त लिक्विड एमोनिया। के बन्छ यो तपाईँको त लिक्विड एमोनिया बन्छ। लिक्विड एमोनिया बने सँगसँगै यो भित्र के हुन्छ, पहिला पुरै भरिएको थियो ग्यास, अब त्यहाँ बिचमा के भयो त खाली भयो। खाली भएपछि बाहिरको यो जुन पानी छ यो पानी सँगसँगै जुन यो मिसाएको छ फिनोल्फ्थालिन, यो दुइटै मिसाएको के हुन्छ तपाईँको कहाँ जान्छ त आरबी फ्लास्कमा जान्छ। अनि योमा जाने बित्तिकै तपाईँको एमोनिया र फिनोल्फ्थालिनको बिचमा तपाईँको रियाक्सन हुन्छ र यो पुरै सोलुसन नै केमा टर्न्स भइहाल्छ त पिङ्क कलरमा। र यहीबाट हामी निष्कर्ष के निकाल्यो त पानीमा सोलुबल पनि छ र यो बेसिक नेचरको पनि छ, किनभने it turns this phenolphthalein indicator to which color? Pink color. पहिला कलरलेस थियो, अब केमा चेन्ज भयो त पिङ्क कलरमा। यहीबाट हामीले यही फाउन्टेन एक्सपेरिमेन्टमा हामीले यही दुईटा कन्क्लुजन हामीले गर्न सक्छौँ। र एउटा कुरा अझै याद गर्नुहोला, यो NH4OH भनेको only the base, only single base, only single base without metal. बिना मेटलको बेस यो मात्रै हो, बिना मेटलको अल्काली यो मात्रै हो, अन्ली वान अल्काली हो कि अन्ली वान अल्काली, एउटा मात्रै अल्काली हो जुन भनेको मेटल नभइकन पनि यो के हो त अल्काली छ। That is NH4OH. This is the single base without metal, ammonium hydroxide. कहिलेकाहीँ यो तपाईँको सर्ट क्वेसनमा पनि आउन सक्छ, बुझ्नुभयो? ल यही हो, कहिलेकाहीँ इक्जाममा तपाईँलाई यो 4 मार्कमा सोध्न सक्छ, तपाईँको यो डायग्राम दिएको हुन्छ अनि भन्छ तल दिएको डायग्राम होइन के छ भन्दा के को डायग्राम हो भन्ने प्रश्न पनि आउन सक्छ। के छ the given experiment, write the names of what given experiment भन्ने प्रश्न आउँछ, के को लागि गरिन्छ अथवा लेबल पनि गर्नु भन्छ, एबिसिडी राखिदिएको हुन्छ, यसरी गर्नु होला। कसैलाई केही कन्फ्युजन छ योमा भन्नुहोस्। ल यो बनाउनुहोस् अलिक छिटो।
ल भइसक्यो मेटम। ए लेखिसक्नु भयो, बनाइसक्नु भयो, कोही बोल्नु हुँदैन त?
हजुर सर।
बोल्नुहोस् न। मनिषको कति आयो साइन्समा रे यसपालि?
सर रिजल्ट हेरिन।
आदित्यले पनि हेरेन? आदित्यले हेरे कि हेरेन? आदित्य यादव। प्रीतिको कति आयो?
सर, म पनि हेरेको छुइनँ रिजल्ट।
ए राम्रो गर्नुभयो तपाईँहरूले। ल ठिक छ, मेटाउँ यो। ल भोलि आउँदाखेरि यो बाँकी सबै एमोनियाको र कार्बन डाइअक्साइडको सबै पढेर आउनु होला। भोलि यहाँ म ओरली यहाँ क्वेसन लेखेर तपाईँहरूलाई म एक एक गरेर सबैलाई 20 जना हुन्छ भने 20वटा क्वेसन राख्छु म, सबैलाई एउटा एउटा जवाब दिनुपर्छ। पढे लेखेको बारे सोध्छु म, तर सबै पढेर आउनु होला है त। सर हेर्नु होला, एमोनिया र कार्बन डाइअक्साइड हामी लगभग लगभग सकिसक्यौँ। एउटा अर्को टपिक छ हाम्रो ग्रिन हाउस इफेक्ट र क्लाइमेट चेन्ज, त्यो पनि भोलिबाट हामी सुरु गर्छौँ। ल आजलाई यति मात्रै गरौँ, छैन भने स्क्रिनसट गर्नु होला।